शेर बजार एउटा समुद्र जस्तै हो। तपाईले चाह्यो भने यहाँबाट जति धेरै पनि पैसा निकाल्न सक्नुहुन्छ। बस समय यो हो कि तपाईले कति धेरै त्यो समुद्रमा डुब्न सक्नु भएको छ, समुद्रलाई चिन्न सक्नु भएको छ। तपाईले आज शेर बजार सुन्नुभयो, भोलि नै कुदिहाल्नुभयो, तपाईलाई नोक्सान हुन सक्छ। आजभोलि अनलाइन र युट्युब, फेसबुक कुनै पनि कारणले गर्दा शेर बजारको चर्चा चलिरहेको छ। यसै बीचमा कतिपयले चासो भइरहेको होला कि शेर बजार सिक्ने कसरी, शेर बजारमा मैले पहिलो ट्रेड लिने कसरी, शेर मैले पहिलो शेर कसरी किन्ने अनि बेच्ने कसरी, के ब्याङ्क एकाउन्टमा पैसा आउँछ त आउँदैन, लस कसरी हुन्छ, प्रोफिट कसरी हुन्छ, यस्ता जिज्ञासाहरू हामी सबैलाई भएको होला। र सुरुवाती दिनमा 3-4 साल पहिला मलाई पनि भएको थियो। आज म शेयर मार्केटमा लगभग 3 सालको अनुभव मसँग भइसकेको छ। म अप्सन ट्रेडिङ गर्छु, म क्रिप्टोमा पनि गर्छु, म फोरेक्समा पनि गर्छु, म इन्डियन मार्केटमा पनि गर्छु र म नेपाली मार्केटलाई एनालाइसिस गर्छु। मैले नेपाली मार्केट भन्दा पनि इन्डियन र क्रिप्टो करेन्सी र फोरेक्समा मैले ज्यादा आफूलाई अपर्च्युनिटी देख्ने भएको कारणले गर्दा मैले बाहिरको मार्केटलाई चाहिँ ज्यादा ध्यान दिने गरेको छु। दर्शकहरू, तपाईलाई लागिसकेको होला सायद आज मलाई चाहिँ केही कुरा सिक्न पाइन्छ। हो, 100% तपाईँको 5 मिनट तपाईँले यदि मेरो भिडियोलाई हेर्नुभयो, तपाईँले 5 मिनट आफूलाई ध्यान दिएर ल है अब शेर बजारको बारेमा मैले केही कुरा सिक्नुपर्छ, किनकि यो फाइनेन्स हो। जिन्दगीमा तपाईँले पैसालाई चाहिँ डबल गर्ने तरिका सिक्नु भएन भने तपाईँको जीवनमा जीवन बितेको थाहै हुन्न। तपाईँको आज जुन हाल छ त्यो हाल बिस्तारै खराब हुँदै अझ बुढेसकालमा झन् समस्या हुँदै जान्छ। लगानी, इन्भेस्टमेन्ट, स्विङ ट्रेडिङ, स्टोक जुनसुकै तरिकाले पनि तपाईँले सिक्नुहोस्, एक तरिका आउँदै गर्छ। मैले तपाईँलाई भनेको छु आजको दिन यो मेरो फर्स्ट भिडियो हो। आउने दिनमा म बिस्तारै बिस्तारै अप्सन ट्रेडिङ कसरी गर्ने, डे ट्रेडिङ कसरी गर्ने र स्विङ ट्रेडिङ कसरी गर्ने, इन्भेस्टिङ भनेको के हो, लङ टाइम इन्भेस्टमेन्ट भनेको के हो, सर्ट टाइम इन्भेस्टमेन्ट भनेको के हो, यी बिस्तारै म पार्ट टु पार्ट सिकाउने छु। तर वास्तवमा आज चाहिँ मैले भन्न खोजेको के हो भनेपछि सेयर इन्भेस्टिङ र डे ट्रेडिङ भन्छ नि, इन्टरडे ट्रेडिङमा फरक के छ। अब इन्भेस्टमेन्टमा चाहिँ के हुन्छ भने तपाईसँग 2 लाख रुपियाँ छ, तपाईँले कुनै कम्पनीलाई देख्नुभयो, उसको प्राइस छ 300 रुपियाँ, तपाईँलाई लाग्यो सायद यो 6 महिनामा चाहिँ 600 पुग्न सक्छ या 1 सालभित्र चाहिँ यसको प्राइस 600-700 पुग्न सक्छ। तपाईँले 3 लाख रुपियाँको त्यो कम्पनीको सेयर किन्नुभयो, त्यसैबिच 7 या 8 महिनाभित्र त्यो कम्पनीको प्राइसको सेयर 900 रुपियाँ पुग्छ या 700 रुपियाँ पुग्छ या मानौ 600 रुपियाँ पुग्छ। अब तपाईँलाई लाग्यो भाइ मैले लगाएको 3 लाख रुपियाँ 6 लाख पुगिसक्यो, तपाईँले त्यसलाई चाहिँ बेचिहाल्नुहुन्छ। फेरि बेच्यो केही घन्टा, केही महिना, केही हप्ताभित्र बाहिरको कन्ट्रीमा त तपाईँले चाहिँ किन्नेको या बेचेको केही सेकेन्डमा तपाईँको एकाउन्टमा आइहाल्छ। तर अब हाम्रो नेपालमा चाहिँ तपाईँलाई 2-3 दिन लाग्न सक्छ, त्यो अलग कुरा हो। त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भन्छन्, तर सर्ट टाइम भन्छन्। लङ टाइम भनेको के हो, तपाईँले चाहिँ आज 300 को सेयर किन्नुभयो, 1000, 10,000 या 3 लाख तपाईँसँग जति पनि प्राइस छ तपाईँको क्षमता अनुसारले तपाईँले किन्नुभयो, तपाईँले 2 साल 1 सालभन्दा ज्यादालाई राख्नुभयो भने त्यसलाई चाहिँ लङ टाइम इन्भेस्टमेन्ट भनिन्छ। यसमा लङ टाइम इन्भेस्टमेन्टमा चाहिँ के हुन्छ भने तपाईँको लस कम हुने चान्स हुन्छ। 90%, 90मा 90% तपाईँ लस कमै गर्नुहुन्छ, प्रोफिटमा हुनुहुन्छ। तपाईँले 1 साल या 1.5 साल या 5 साल दिनुभयो भने तपाईँको लगानी 100% 2x 3x भइसकेको हुन्छ। तपाईँको 1 लाख 3 लाखसम्म भइसकेको हुन्छ भने तपाईँको 3 लाख 8 लाख या 7 लाखसम्म भइसकेको हुन्छ। तपाईँले इन्भेस्टमेन्ट राम्रोसँग गर्नुभयो, उसको टेक्निकल एनालाइसिस, फन्डामेन्टल अनि कम्पनीमा चाहिँ के भइरहेछ, कम्पनीको गतिविधि के भइरहेछ, प्राइस एक्सन। म चाहिँ प्राइस एक्सन, मैले चाहिँ प्रायः जसो चार्टका प्याटर्नहरू हेर्ने गर्छु, सपोर्ट, रेजिस्टेन्स अनि लेभल मिलाउने गर्छु, कहाँ चाहिँ यसको चाहिँ डिमान्ड छ, कहाँ चाहिँ सप्लाई छ, त्यो हेरेर चाहिँ मैले सेयर बाई गर्ने गर्छु र केही दिनमा प्रफिट आयो भनेपछि सेल गरेर मैले आफ्नो एकाउन्टमा ल्याउने गर्छु। र दर्शकबिन, सर्ट टाइम यो हो जसै तपाईँले 6 महिनाभित्रै या 15 दिनभित्रै या तपाईँले आज किन्नुभयो 10 दिनभित्रै तपाईँले लगाएको 15,000मा 3,000 रुपियाँ फाइदा आयो, मतलब तपाईँले लगाउनु 15,000 18,000 रुपियाँ तपाईँले पाइहाल्नुभयो, त्यसले तपाईँलाई बेचिहाल्नुभयो, त्यसलाई चाहिँ सर्ट टाइम भनिन्छ। लङ टाइम भनेको तपाईँलाई मैले सबै भनिसकेको छु। दर्शकबिन, यो मेरो फर्स्ट भिडियो हो र नेक्स्ट टाइम चाहिँ मैले सबै यस्ता खालका भिडियोहरू ल्याउनेछु, हरेक किसिमका भिडियोहरू ल्याउनेछु र केही जिज्ञासा भए र केही सोध्न मन लागे पर्सनल मेरो तल कमेन्टमा तपाईँले दिनुहोला, म उहाँ कमेन्ट र पर्सनल उहाँलाई म मेसेज गर्नेछु।